YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
कोशी प्रदेशको राजनीति फेरि सत्ता समीकरण र राजनीतिक अन्यलको घेरामा परेको छ, जसले कोशी प्रदेशमा प्रदेश सभाको नियमित सञ्चालन र आगामी राजनीतिक समीकरण अझै स्पष्ट हुन सकेको छैन। एमाले र नेकपा बीच कोशी सहित साथै प्रदेशमा सरकार गठन गर्ने सहमति भइसकेको अवस्थामा काङ्ग्रेस भने तत्काल सरकारबाट बाहिरिने कि राजनीतिक परिस्थिति हेरेर अघि बढ्ने भन्ने दोधारमा देखिन्छ। यता प्रदेशको सत्ता समीकरणसँगै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद पनि टुङ्गिन सकेको छैन। विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुगेको छ। फागुन 21 गतेको निर्वाचनमा काङ्ग्रेस सहभागी भइसके पनि निर्वाचनको परिणाम, पार्टीभित्रको नेतृत्व विवाद र आगामी महाधिवेशनको विषय अझै अन्यलमै छ। एकातिर संस्थापन पक्ष केन्द्रीय समिति बैठक मार्फत अघि बढ्ने तयारीमा छ भने अर्कोतिर असन्तुष्ट पक्षले राष्ट्रिय भेला बोलाएको छ। पार्टीभित्रको विवादले काङ्ग्रेसको संगठन मात्र कमजोर बनाइरहेको हो कि आगामी निर्वाचनमा यसको राजनीतिक मूल्य समेत चुकाउनु पर्ने अवस्था हुँदैछ। कोशी प्रदेश सरकारको भविष्य के हुन्छ र काङ्ग्रेसभित्रको यो विवादको निकास कहाँबाट कसरी खोजिन्छ, यिनै विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कोशी प्रदेश सभा सदस्य तथा नेपाली कङ्ग्रेस कोशी प्रदेश महामन्त्री भूपेन्द्र राई। भूपेन्द्रजी, यहाँलाई कान्तिपुर न्युज टकमा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु।
अब सुरुवातमा म कोशी प्रदेशको अवस्थाबाटै अगाडि बढ्न चाहे। अहिले कोशी प्रदेश सभा र प्रदेश सरकारको काम कारबाही कसरी अगाडि बढिरहेको छ?
कोशी प्रदेश सभाको बैठक अहिले स्थगित भएको छ। अर्को सूचना जारी नभइन्जेल बजेट पास गरिसके पश्चात, बजेट पनि हामीले रस्साकसीका बिचमा पास गरेका थियौँ। विभिन्न असन्तुष्टिहरू बाहिर आएको थियो। त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने, सरकारले सम्बोधन गर्ने रोस्ट्रमबाटै आधिकारिक निर्णय गरेर, मन्त्री परिषदको निर्णय गरेर आइसके पश्चात बजेट पास भएको थियो र अर्को सूचना जारी नभइन्जेलसम्मको लागि स्थगित भएको सभा अहिलेसम्म बोलाइएको छैन।
प्रदेश सभा स्थगित भएको पनि लामो समय भइसकेको छ। अब यहाँले विवादका बीच बजेट पनि त्यहाँबाट पारित भइसकेको स्थिति पनि छ। के छ अब यो प्रदेश सभा कहिले सञ्चालन हुन्छ?
प्रदेश सभा आह्वान गर्ने त अब सरकारले हो, सरकारले बोलाउने हो। तर अब यो अर्को सूचना जारी नभइन्जेलसम्म भनेको कारणले म पनि एउटा प्रदेश सभा सदस्य मात्रै भएको हुनाले यसमा खास जानकारी छैन र अहिले नै सरकारले बोलाइहाल्ला जस्तो हामीले देखिरहेको छैनौँ।
यसको पछाडिको कारण के हुन सक्छ, यहाँलाई के लाग्छ?
होइन, यो बिचमा हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सरकार बनाएर अगाडि बढिरहेको परिस्थिति थियो। बिचमा राजनीतिक परिवर्तन फेरि अर्कै परिस्थिति सिर्जना भयो। सरकार नेकपा र चाहिँ नेकपा एमालेको बिचमा समझदारी भएर अगाडि बढ्ने भन्ने कुरा बाहिर आइसके पश्चात, उहाँहरूको बिचमा सम्झौता भइसके पश्चात अहिले उहाँहरूले सरकार बनाइरहन सक्नुभएको छैन। मैले सुनिरहेको छु सोमबारसम्ममा उहाँहरूले अन्तिम निर्णय गरेर सरकार निर्माणमा हामी बढ्छौँ भन्ने कुरा गरिरहनु भएको छ। उहाँहरूको बिचमा वार्ता पनि भइरहेको छ। त्यो वार्ता भइरहेको कारणले सरकार निर्माण नभइसकेको कारण सायद सभा नबोलाएको हुनसक्छ।
अब कोशीमा काङ्ग्रेसले सरकार छाड्नका लागि आनाकानी गरिरहेको स्थिति पनि छ भनिएको छ। काङ्ग्रेस अझै नयाँ सत्ता समीकरण बन्ने तपाईँहरू यो आशमा हो?
हामीले कुनै आश गरेका छैनौँ, तर यो धारा 5 अन्तर्गत बनेको सरकार हो, यसमा पार्टीको हिप लाग्दैन।
यहाँका पार्टी सभापतिले सातवटै प्रदेशबाट नेपाली कङ्ग्रेस बाहिरिन्छ भनेर पनि भनिसक्नु भएको स्थिति थियो।
संसदीय दलको होइन
तर तपाईँहरूले कोशीमा यो अड्डा जमाएर बसिरहनु भएको छ।
भनिसक्नु पनि भएको छ, कतिपय ठाउँमा बाहिरी पनि सकेको छ।
कोशीको हकमा चाहिँ
त्यो बनि नसक्दै कर्णालीमा नेकपा र नेपाली काङ्ग्रेसको बिचमा सरकार बन्ने भनेर राजीनामा पनि साथीहरूले दिइसक्नु भएको परिस्थिति हो। तर कोशीको परिस्थिति फरक छ। कोशीमा पार्टीको हिप लाग्दैन, दलको हिप लाग्ने परिस्थिति छैन। त्यो धाराअनुसार हामीले सरकार निर्माण गरेको हो। तर चाहिँ नेकपा एमाले र नेकपा
पार्टीको व्हिप नलाग्ने परिस्थिति कसरी आयो?
यो त 68(5) अनुसारको सरकार बनिरहेको छ नि कोशीमा, त्यस कारण पार्टीको हिप लाग्दैन। तर मैले के भनिरहेको छु होइन भने हामी सरकार छोड्दैनौँ भनेको होइन।
हामी सरकार छोड्छौँ, उहाँहरूको स्पष्ट बहुमत पुग्छ।
तपाईँहरूलाई पार्टीको व्हिप पनि नलाग्ने, सरकार पनि छाड्दैनौ भनिरहनु भएको स्थिति पनि छ, यसलाई कसरी बुझ्ने हामीले? अझै
होइन, आवश्यक पर्दा अथवा पार्टीले चाहिँ सरकारको कुरालाई हामीले पार्टीको कुरा नमान्ने हो भने व्हिप लाग्दैन, त्यो परिस्थितिमा चाहिँ छ।
यहाँहरूले अहिलेका हालका वर्तमान सभापतिलाई सभापति मान्न नसकिरहेको अवस्था हो या यहाँले जसरी भनिरहनु भएको छ पार्टीको व्हिप लाग्दैन भनिरहनु भएको छ,
सभापति नमानेको भन्ने नै छैन नि पार्टीको, होइन, नेपालको संविधानको धारा 68(5) अनुसार बनेको सरकार भएको हुनाले कोशीमा त त्यो प्र्याक्टिस पनि भइसकेको परिस्थिति हो।
कि तपाईँहरूको सभापति अहिले पनि जसरी अब शेरबहादुर देउवालाई नै यहाँहरूले मानिरहेको अवस्थाका कारण
होइन, हामीले विशेष महाधिवेशनबाट आएको सभापतिलाई सभापति भनेकै छैनौँ। पार्टीभित्रको हाम्रो आन्तरिक प्रतिस्पर्धा, आन्तरिक विवादको व्यवस्थापन हुनुपर्छ भनेकै छौँ। पार्टीको सम्पूर्ण एकता हुनुपर्छ हामीले भनेका छौँ। तर यो कुरामा हामीले पार्टी सभापति नमानेको भन्ने चाहिँ होइन।
के हुन्छ त अब कोशीको हकमा? त्यसो भए
कोशीको हकमा हामी काङ्ग्रेस सरकारबाट बाहिर निस्किन्छौँ, तर उहाँले सरकार बनाउने परिस्थिति त निर्माण गर्नु पर्यो।
निस्किनुहुन्छ?
सरकार बनाउने उहाँले कुन दिन सरकार बनाउने भन्नुहुन्छ, हामी त्यहाँ जबरजस्त तरिकाले बस्ने पक्षमा छैनौँ। त्यो जबरजस्त गरेर बस्न पनि मिल्दैन नि। नेकपा एमाले र नेकपा माओवादीको
जसरी अब यहाँले भनिरहनु भएको थियो तत्काल हामी सरकारबाट बाहिरिँदैनौँ भनिरहँदा यसको समय सीमा चाहिँ के हो भन्ने अर्को प्रश्न पनि उठ्छ यहाँनिर।
उहाँहरूले सरकार बनाउने जुन दिन तयारी गर्नुहुन्छ त्यो दिन हामी बाहिर निस्किन्छौँ। तर उहाँहरूले सरकार त बनाउनु पर्यो, नत्र भने त कोशीमा त संवैधानिक सङ्कट आउने परिस्थिति आउँछ नि। काङ्ग्रेस पनि सरकारबाट बाहिरिने, नेकपा पनि नभित्रिने हो भने संवैधानिक सङ्कट आउँदैन र हामी सँगै संवैधानिक सङ्कट निम्त्याउन चाहिँ चाहँदैनौँ।
जसरी अब अन्य प्रदेशहरूको हकमा हेर्ने हो भने केन्द्रको निर्णय लागू भइरहेको स्थिति पनि छ, तर यो कोशीको हकमा हेर्दा केन्द्रको निर्णय यहाँले पालना गरिरहेको अवस्था पनि छैन। यहाँनिर थोरै फरक पनि देखियो, एउटा अन्यलता पनि अझै सिर्जना गरिरहेको स्थिति पनि छ यसले।
अन्यलता छैन। आवश्यक पर्दाखेरि हामीले आफ्नो निर्णय लिन्छौँ। तर मैले अघि नै पनि भने कोशीमा धारा 68(5) अनुसारको बनेको सरकार हो, संवैधानिक सङ्कट आउन सक्छ, त्यसमा हामी होसियारी छौँ। त्यसकारणले नेकपा जुन दिन सरकारमा समावेश हुने निर्णय गर्छ र उहाँहरूको तयारी पुग्छ, हामी बाहिर निस्किनुपर्छ। त्यो नैतिक रूपमा पनि हामी बाहिर आउनुपर्छ।
भनेको अहिले कोशीको राजनीतिक परिस्थिति अलग भएकै कारण यहाँलाई केन्द्रको व्हिप नलागिरहेको हो, यसरी बुझ्ने हामीले।
कोशीको राजनीति अलग भएर होइन, यो त संविधानमा त कुरा गरिरहेको छौँ नि हामीले। त्यो कोशीको राजनीतिक अथवा पार्टीभित्रको विवादले त्यसलाई छोइरहेको परिस्थिति चाहिँ होइन।
अब अन्य प्रदेशको हकमा यो लागू भइरहँदा
होइन, अन्य प्रदेशमा त धारा 68(5) अनुसारको सरकार होइन नि, धारा 68(3) अनुसार 2 अनुसारको सरकार नै उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। तर कोशीको त यो अन्तिम विकल्पको सरकार बनिरहेको सरकार हो। अहिलेको वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की संसदीय दलको नेता मात्रै, नेकपा एमालेको संसदीय दलको नेता अथवा ठुलो दल बनेर मात्रै सरकार बनाइरहनु भएको होइन। त्यहाँ त चाहिँ हामीले पनि प्रत्येक सांसदको सिग्नेचरबाट सरकार बनेको सरकार हो। भनेपछि अहिले काङ्ग्रेस बाहिर निस्किने अनि नेकपा पनि भित्र नपस्ने हो भने फेरि मध्यावधि निर्वाचनतिर कोशी धकेलिँदैन र प्रदेशको निर्वाचन, त्यसमा हामी होसियारी छौँ।
अब आजदेखि यहाँको केन्द्रीय समितिको बैठक पनि बस्दैछ, अर्कोतर्फ असन्तुष्ट पक्षले राष्ट्रिय भेलाको पनि आयोजना गरिरहेको छ। यो बीचमा सर्वोच्चबाट पुनरावलोकनका लागि निवेदन पनि आइसकेको पनि स्थिति पनि छ। विवाद झन् गहिरिएको हो।
विवाद झन् गइरहेको होइन, विवाद समाधानतर्फ उन्मुख छ। सर्वोच्च अदालतले जुन पुनरावलोकनको लागि निस्सा दियो, अब मलाई के लाग्छ भने हाम्रो विवाद चाहिँ समाधान उन्मुखतिर छ जस्तो मलाई लाग्छ। अब आज बस्ने केन्द्रीय समितिले त्यो अनुसारको निर्णय गर्नुहुन्छ भने हामी विश्वास पनि गर्छौँ र चाहिँ त्यो भरोसा पनि गर्छौँ, किनभने पार्टीलाई थप जटिलतातर्फ उहाँहरू लान चाहनुहुन्न, यो केन्द्रीय समिति लान चाहँदैन भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसकारणले अब सर्वोच्चको चाहिँ फैसला कुर्नु बाहेक दुवै पक्षलाई अर्को विकल्प छैन।
जसरी अब यहाँहरू त राष्ट्रिय भेला आयोजना गर्ने भनेर पनि अगाडि बढिरहनु भएको छ, यो स्थिति भइरहँदा यो बीचमा सर्वोच्चबाट पनि जसरी एउटा एक किसिमको आदेश आइसकेको अवस्था छ, कि यो के हुन्छ अब तपाईँहरूको राष्ट्रिय भेला
होइन, राष्ट्रिय भेला रोकिँदैन, 29 गतेको राष्ट्रिय भेला रोकिँदैन, हामी गर्छौँ र त्यो राष्ट्रिय भेलामा हाम्रो एजेन्डा तय गर्ने हो।
रोकिँदैन?
हामीले राजनीतिक मुद्दाहरू क्लियर गरेर जान आवश्यक छ, हाम्रो आर्थिक मुद्दाहरू क्लियर गरेर जान आवश्यक छ, हाम्रा दृष्टिकोणहरू सार्वजनिक गर्न आवश्यक छ। हामीभित्र मतभेद नभएको होइन, हाम्रो भित्र विवाद नभएको होइन, विवाद छ, तर हामी पार्टीलाई फुटसम्म लाने गरी त्यो राष्ट्रिय भेलालाई केन्द्रित गर्दैनौँ।
राष्ट्रिय भेलाको दिन त पार्टी नै फुट्छ भनेर जसरी बाहिर पनि चर्चा आइरहेको स्थिति पनि छ।
होइन, बाहिर हल्ला गर्नु र भित्र काम गर्नुमा फरक छ। हामी यो राष्ट्रिय भेलाले पार्टी हामी फुटाउनेतर्फ उन्मुख छैनौँ। हामीलाई पार्टीलाई अझ मजबुत रूपमा यो राष्ट्रिय चाहिँ भेलाले पार्टीलाई एकताबद्ध बनाउन आह्वान गर्छ।
बुँदागत रूपमा भन्नु त के गर्छ र यो राष्ट्रिय भेलाले?
हामी हाम्रो दृष्टिकोणहरू सार्वजनिक गर्छौँ। यता केन्द्रीय समिति पनि बैठक डाकिरहनु भएको छ। मलाई विश्वास के हो भने यो केन्द्रीय समितिले पार्टीलाई फुटतर्फ लानको लागि निर्णय गर्दैन, उहाँहरू पनि कुर्ने अवस्थामा हुनुहुन्छ र यो कुर्नु पनि पर्छ र पार्टीलाई सम्पूर्ण एकतामा लगेर मात्रै, पार्टीको सम्पूर्ण एकता गरेर मात्रै 15औं अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो, धारणा हो।
जसरी अब कङ्ग्रेसभित्रका नेता कार्यकर्ताहरू तितर बितर भइरहेको अवस्थामा यो सम्भव देख्नुहुन्छ यहाँले अहिले?
नेपाली काङ्ग्रेसभित्र यी यस्ता विवादहरू, यस्ता सङ्कटहरू यो पहिलोचोटि होइन, पटक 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 आएर नेपाली काङ्ग्रेस अरू पार्टी जस्तो पार्टी पनि होइन।
तर यो त एकदमै निरन्तर रूपमा लामो समय भइसक्यो यो।
यो पार्टी अत्यन्त पुरानो पार्टी, ऐतिहासिक पार्टी भयो भने लेयर लेयरका नेताहरू यहाँ हुनुहुन्छ, लेयर लेयरका कार्यकर्ताहरू हामी छौँ। त्यस कारणले यो सबैको संयोजन नै नेपाली काङ्ग्रेस हो। त्यो संयोजन गर्न सकिँदैन भने नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सकिँदैन। भर्खरको उमेर भएकादेखि वृद्ध उमेरका भएका नेतृत्वहरूको पनि संयोजन गर्ने नेतृत्व मात्रै नेपाली काङ्ग्रेसको नेतृत्व हो। एक लेयरको नेताको मात्रै नेतृत्व गर्छु, कार्यकर्ताको मात्रै नेतृत्व गर्छु भने त्यो नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सक्दैन भन्ने कुरा प्रमाणित हुन्छ। त्यस कारणले मलाई के विश्वास छ भने यो केन्द्रीय समितिले पनि त्यो निर्णय गर्छ र राष्ट्रिय भेलाले पनि हामी त्यो निर्णय गर्छौँ।
हुन्छ भूपेन्द्रजी, हामी थप चर्चा गर्छौँ। अहिले भने न्युज टकमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि न्युज टकमा स्वागत छ। आज हामी कोशी प्रदेश सरकारको भविष्य, काङ्ग्रेसभित्रको विवादको निकास लगायत विषयमा कोशी प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री भूपेन्द्र राईज्यूसँग कुराकानी गरिरहेका छौँ। ब्रेक पश्चात यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँहरूभित्रको पार्टीको विवाद निर्वाचन आयोग हुँदै अहिले सर्वोच्च अदालतसम्म पुगेको स्थिति पनि छ। अब यो विवाद अब कसरी टुङ्गो लाग्छ भन्ने एक किसिमको आम मानिसहरूमा, आम नागरिकहरूमा एकदमै चासो पनि बढिरहेको छ। जतिले कङ्ग्रेसलाई माया गर्नुहुन्थ्यो, तपाईँहरू बीच भइरहेको यो विवादलाई देखेर एकदमै उहाँहरू पनि यसले बाहिर राम्रो सन्देश पनि दिइरहेको स्थिति पनि छैन। अब सर्वोच्चले पनि पुनरावेदनका लागि अनुमति दिएको छ। अब यो कानुनी रूपमै टुङ्गिने हो तपाईँहरूको विवाद कि तपाईँहरू संवाद मार्फत यो विवादलाई निचोडसम्म पुर्याउनुहुन्छ?
यो दुईटा कुरा हो। हामी कानुनको राज्य स्वीकार गर्ने पार्टी भएको हुनाले, कानुनी राजको स्वीकार गर्ने भएको हुनाले कानुनले र सर्वोच्चले एक किसिमले टुङ्ग्याउला। तर तपाईँले भनेको महत्त्वपूर्ण कुरा के हो भने योभन्दा अगाडि पनि निर्वाचन आयोगले टुङ्ग्याइसकेको थियो, संवैधानिक रूपमा कानुनी रूपमा टुङ्ग्याएको थियो। सर्वोच्चले पनि एक किसिमले टुङ्ग्याइसकेको थियो। हामीले पुनरावलोकनको चाहिँ माग गऱ्यौँ, निस्सा पाएका छौँ। यो संवैधानिक पाटोको मात्रै कुरा हो, तर राजनीतिक पाटो हामीले आफूले मिलाउनुपर्छ। हाम्रो घरायसी लफडा, हाम्रो घरायसी झगडा हामीले संवाद मार्फत
जसरी यहाँले भन्नुभयो निर्वाचन आयोगले पनि एक किसिमले आफ्नो तरिकाले टुङ्ग्याएको थियो भनिरहँदा अब एउटा पक्षलाई आधिकारिकता दिएको स्थिति पनि थियो, अर्को पक्षले यसलाई स्वीकार गर्न सकिरहेको अवस्था पनि थिएन।
होइन, फेरि पनि म भन्दैछु, फेरि पनि म भन्दैछु, फेरि पनि आउने सङ्कट यही हो।
अब पनि फेरि हुने त यही नै स्थिति हो नि त।
सर्वोच्चले एक किसिमले फेरि पनि टुङ्ग्याउला, अन्तिम फैसला देला, तर हाम्रो त्यो संवैधानिक कुरा मात्रै हो। हामी राजनीतिक मान्छेहरू, राजनीतिक पार्टी भएको हुनाले हाम्रो राजनीतिक पाटो र विचार मिलाउन सक्नुपर्छ। त्यो आपसी संवाद बाहेक अर्को उपाय हुँदैन। हामीलाई संविधान के अरे सर्वोच्चले मिलाइदिएर मिल्ने कुरा मात्रै यो होइन। त्यस कारणले नेताहरूले गल्ती कहाँ गरिरहनु भएको छ भने आपसी संवाद कम गरिरहनु भएको छ, आपसी अहमता त्याग्न सकिरहनु भएको छैन। जो सभापति बन्नुभएको छ उहाँ निहुरिनै चाहनुहुन्न, जो सब नेतृत्वबाट बाहिरिनु भएको छ उहाँहरूले पनि स्वीकार गरि नरहँदाखेरि यो परिस्थिति आएको। त्यस कारणले हामीले दबाब के दिइरहेका छौँ भने पार्टी सम्पूर्ण एकता हुनुपर्छ, टिप्पण टापनको कुराले चल्दैन। त्यस कारणले
तर तपाईँहरू पनि त पुनरावलोकनमा पुग्नुभयो। अब एउटा निर्णयलाई यहाँहरूले पनि स्वीकार गरेर आफूभित्र भएका ती तिक्तताहरूलाई यहाँहरूले पनि त समाधान गरेको भए संवादको मार्फत।
होइन, अदालतले दिने अन्तिम निर्णयसम्म त मान्छेले कानुनी राज्य स्वीकार गरेको पार्टीले, कार्यकर्ताले अन्तिम फैसलासम्म कुर्नुपर्छ र खोज्छ त्यो। तर अब सर्वोच्चभन्दा माथिल्लो अर्को निकाय छैन। पुनरावलोकन गर्ने त संवैधानिक आधार थियो नि त, कानुनी आधार थियो, त्यस कारणले पुनरावलोकनमा आएको हो।
अब पुनरावलोकन पश्चात आउने फैसलालाई यहाँहरूले सहर्ष स्वीकार गर्नुहुन्छ? कुनै एक पक्षलाई त उसले पनि त।
होइन, त्यो एउटा पाटोबाट त टुङ्गिन्छ, तर राजनीतिक मुद्दा टुङ्गिँदैन, राजनीतिक विवाद टुङ्गिँदैन। त्यस कारणले नेतृत्वहरूको बिचमा तहगत रूपमा छलफल गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ त्यो कुरा।
अब यो फैसलाको निचोड आउनलाई पनि केही समय लाग्छ होला। अब यहाँहरू बीच यो भएको विवाद लामो समय भइसकेको स्थिति पनि छ। विशेष महाधिवेशनबाट सुरु भएको यो विवाद झन्झन गहिरिँदै गइरहेको स्थिति छ। यो बीचमा त झन्डै कङ्ग्रेस दुई टुक्रा हुने अवस्थासम्म पुगिरहेको स्थिति पनि छ। अब यहाँहरूले राष्ट्रिय भेलाको पनि आयोजना गरिरहनु भएको छ। यो पुनरावलोकनका लागि निवेदन आइसक्दा पश्चात पनि अब यहाँहरूले यो राष्ट्रिय भेला रोकिँदैन भनिरहनु भएको छ। यता संस्थापन पक्षले आजदेखि केन्द्रीय कमिटी बैठक पनि राख्दैछ। यहाँका पूर्व सभापति पनि झन्डै 5-6 महिनापछि सिङ्गापुरबाट नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर, होइन, अब यो राष्ट्रिय भेला रोक्ने, केन्द्रीय समितिको बैठक रोक्ने भन्ने कुरा सर्वोच्चले चाहिँ कि दुवै पक्षलाई तत्कालको लागि कुनै गतिविधि गर्नु नगराउनु भन्ने आदेश आयो भने त्यो एउटा कुरा हो। होइन भने राजनीतिक गतिविधि राजनीतिक प्राणीहरूले गरिरहन्छ, राजनीतिक पार्टीले गरिरहन्छ। तर हाम्रो पाटो संविधान अनुसार अब सर्वोच्च अदालतले चाहिँ अन्तिम फैसला नआइन्जेलसम्म हाम्रो रोकिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
केन्द्रीय समितिले जो बस्दै हुनुहुन्छ उहाँहरूले पनि यो गतिविधिलाई रोक्नुपर्छ, पार्टी फुटको सम्म पुर्याउने गतिविधिहरू रोक्नुपर्छ। जो हामीले राष्ट्रिय भेला आह्वान गरेको छौँ र बोलाएको छौँ त्यो राष्ट्रिय भेलाले पनि पार्टी फुटतर्फ उन्मुख गराउनु हुँदैन र पार्टी मिलनको बिन्दुहरू चाहिँ दुवै पक्षले खोजिनुपर्छ। केन्द्रीय समिति बस्छ, केन्द्रीय समितिमा पार्टीको मिलन बिन्दु खोज्नुपर्छ, राष्ट्रिय भेला हुन्छ त्यो राष्ट्रिय भेला पनि खोजिनुपर्छ।
यो बीचमा दुवै पक्षबाट यो मिलन बिन्दुका लागि के कस्ता प्रयासहरू भए यो बीचमा दुवै पक्षबाट?
होइन, औपचारिक अनौपचारिक छलफलहरू भएको छन्, तर जसको म तपाईँलाई सामान्य उदाहरण दिन चाहन्छु। अहिले मेरो कपमा यहाँ पानी छ, तपाईँकोमा छैन मानिलिउँ, तर यो कप जोगाएर खाने काम मेरो हो भने म भनाइको मतलब संस्थापनले अहिले प्राप्त गरिरहनु भएको छ, सभापति हुनुहुन्छ, उपसभापति, महामन्त्री हुनुहुन्छ, त्यो पद जगाएर खाने काम कसको हो? झगडा गर्ने होइन नि, उहाँहरू बढी लोयल हुनुपर्छ, उहाँहरूले बढी पार्टी मिलाउनेतिर उहाँहरू लाग्नुपर्छ। उहाँहरू लाग्नुभयो भने यो पार्टी फुट्ने परिस्थितिमा मलाई पुग्छ जस्तो मलाई लाग्दैन।
अब एक किसिमले निर्वाचन आयोग सर्वोच्चबाट एक किसिमको निर्णय आइसके पश्चात यहाँहरूले पनि त यहाँ दुवै पक्षबाट त यहाँनिर त अलिकति झुकाव त दुवै पक्षबाट हुनुपर्छ होला नि त।
तर त्यो कि त्यो प्रकारको पहल चाहिँ उहाँहरूले गरिरहनु भएको छैन। होइन, संवाद नभएको होइन, तर जति प्रयास हुनुपर्थ्यो संस्थापन, हालको संस्थापन पक्षबाट त्यो नभएको
अब अहिलेको अवस्थामा यहाँले मिलन बिन्दु के देख्नुहुन्छ? संस्थापन पक्षबाट के कस्ता प्रयासहरू भएको खण्डमा तपाईँले पुनः अब कङ्ग्रेस
होइन। राष्ट्रिय महाधिवेशन पक्षधर अथवा नियमित महाधिवेशन पक्षधरहरूले हामीले भनिसकेका छौँ, बुँदागत रूपमा दिएको थियौँ, त्यो कुरा उहाँहरूले स्वीकार गर्न सक्नु भएन। उहाँहरूले व्यक्तिगत रूपमा नेताहरूको नेतृत्वहरूको बिचको टकरावको रूपमा देख्नुभयो, त्यो कारणले पनि पार्टी मिल्न सकेन। तर अब त त्यो कुरालाई पनि केही दिन थाती राख्नुपर्ने परिस्थिति छ, केही समय थाती राख्नुपर्ने परिस्थिति भयो, किनभने सर्वोच्चमा पुनरावलोकनको लागि निशा नपाएको थियो र त्यो कुरालाई पूर्व संस्थापनले राखेको कुरा अथवा नियमित महाधिवेशनको पक्षधरहरूले राखेको कुरालाई स्वीकार गर्नुभएको थियो भने पार्टीमा केही पनि लफडा थिएन। 15औं महाधिवेशन बृहत एकताको महाधिवेशन हुन्थ्यो र त्यसमा गएर हाम्रो वाद विवादहरू टुङ्गिन्थ्यो। तर अब निशा पाइसके पश्चात सर्वोच्च अदालतको फेरि पनि फैसला त हामीले कुर्नुपर्ने हुन्छ, त्यतातिर छौँ हामी।
अब नियमित महाधिवेशनको कुरा पनि आइरहेको छ। अब उहाँहरू नियमित महाधिवेशनमा पनि एकदमै तयारीका साथ अगाडि बढिरहनु भएको स्थिति पनि छ। यहाँहरूको समर्थन रहन्छ यसमा?
उहाँहरूले गर्ने नियमित महाधिवेशनमा पार्टीको विवाद समाधान नगरी गर्ने नियमित महाधिवेशनमा हाम्रो समर्थन सहयोग हुन्थ्यो भने त हामी अद्यावधि गरिहाल्थ्यौँ नि।
उहाँहरूले त हामी असन्तुष्ट समूहलाई पनि समेटेर लैजान्छौँ, उहाँहरूसँग संवादको वातावरण भइरहेको छ भनिरहनु भएको थियो।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। अब संवाद नहुने भन्ने कुरा भएन, संवाद भइरहन्छ, तर सर्वोच्च अदालतको फैसला नआइन्जेलसम्मका लागि अब नियमित महाधिवेशनमा जानुको अर्थ छैन।
अब त्यसो भए तपाईँहरूको पार्टीभित्रको विवाद कसले समाधान गर्छ? अब शेरबहादुर देउवा पनि फर्किँदै हुनुहुन्छ।
होइन, शेरबहादुर देउवा पूर्व पार्टी सभापति स्वदेश आउनु चाहिँ अत्यन्तै राम्रो कुरा हो। धेरै लामो समय बाहिर बस्ने, उपचार गर्नुभयो, उपचार सकिसकेपछि उहाँ फर्किनु आँट्नु भएको छ। 28 गते आउँदै हुनुहुन्छ। हामी चाहिँ उहाँलाई स्वागत गर्न आतुर पनि छौँ। र
26 गतेको उहाँको तालिका थियो, त्यसपछि 28 गतेलाई सारियो।
होइन, 26 गते आउँदा उहाँ रातको समयमा आउँदै हुनुहुन्थ्यो, उहाँको फ्लाइटको समय रातको समयमा थियो। हामी स्वागत गर्न चाहन्छौँ हाम्रो नेतृत्वलाई, हाम्रो नेतालाई।
स्वागतकै लागि हो यो तालिका हेरफेर गरिएको।
हो, हामीले उहाँ तपाईँको भ्रमण दिनमा हुनुपर्छ, हामी स्वागत गर्न चाहन्छौँ।
स्वागतको तयारी कस्तो छ?
होइन, स्वागतको तयारी कस्तो छ भन्दामा हामी कार्यकर्ताहरू त्यहाँ उपस्थित हुन्छौँ र हामी सम्पूर्ण कार्यकर्ता साथीभाइहरूलाई आह्वान पनि गर्छौँ। पूर्व पार्टी सभापति आउँदै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री आउँदै हुनुहुन्छ। यति लामो त्याग तपस्या योगदान गर्नुभएको नेतृत्व आउँदै गर्दा हामी मात्रै होइन, हामी त अहिलेको वर्तमान संस्थापनका साथीहरू पनि त्यहाँ उपस्थित हुनुपर्छ र उहाँलाई साझा नेताको रूपमा लिएर जान सक्ने साहस पनि देखाउनुपर्छ। पार्टी मिलाउने हो भने त्यो अदम्य साहस त्यो नेतृत्वले देखाउन सक्नुपर्छ।
अब जसरी यहाँहरू अब राष्ट्रिय भेला नै गर्ने भनेर यसरी लागिरहनु भएको स्थिति पनि छ, यसमा शेरबहादुर देउवाको के छ भनाइ के छ? अब जसरी अब उहाँ त 28 गते मात्र फर्किँदै हुनुहुन्छ, यो बिचमा यस विषयमा उहाँका औपचारिक कुराहरू त सार्वजनिक भएको स्थिति पनि छैन।
होइन, हामी राष्ट्रिय भेला गर्दैछौँ र उहाँले राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुन्छ।
यहाँसँगको संवादको क्रममा उहाँले के भनिरहनु भएको छ?
होइन, उहाँले राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुन्छ, उहाँ आउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ। उहाँ पार्टी फुटको पक्षमा अहिले पनि हुनुहुन्न र पहिला पनि हुनुहुन्न थियो। उहाँले आखिर पार्टी फुटाउन चाहनुहुन्थ्यो भने विशेष महाधिवेशन को कुरा उठिरहेको बेलैमै धेरै नेताहरूलाई पाखा लगाएर अगाडि बढ्ने परिस्थिति थियो। तर उहाँले धेरै कुराहरू सहेर आत्मसम्मानमा चोट पुग्दा पुग्दै पनि आफूले त्यत्रो विघ्न चाहिँ सम्पूर्ण सम्मान गुमाउँदै गर्दा उहाँले पार्टी फुटाउन चाहनु भएन। त्यो कारणले पार्टी बचिरहेको थियो नि। उहाँको कार्यक्रममा पार्टी फुटेन नि, पार्टी त फुटेन, उहाँले तर अपमान बेहोर्नुभयो। त्यस कारणले उहाँ पार्टी फुटको पक्षमा अहिले पनि हुनुहुन्न। पार्टी फुटको पक्षमा उहाँ नहुनु भएको कारणले स्वदेश चाँडो फर्किन चाहनु हुँदैछ।
पार्टीमा सङ्कट आयो, पार्टीमा अत्यन्तै अप्ठ्यारो परिस्थिति आयो।
जसरी अब संस्थापन पक्षको कुराकानी सुनिरहने हो भने पार्टीमा यसलाई रूपान्तरण गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो। अब उहाँहरूको कुराकानी सुनिरहँदा रूपान्तरणको पक्षमा उहाँहरू उभिरहेको स्थिति पनि छ। यसमा पनि तपाईँहरूको साथ चाहिने हो कि?
हामीले रूपान्तरण गर्नु हुँदैन, नेतृत्व हस्तान्तरण गर्नु हुँदैन कहिले भनेका छौँ र? हामी पनि त्यो पक्षमा छौँ, तर सम्मानपूर्वक हुनुपर्छ, विधिपूर्वक हुनुपर्छ। पार्टीको विधि र विधान देशको संविधान कानुन अनुसार, प्रचलित कानुन अनुसार हुनुपर्छ मात्रै भने हो नि। जति बेला अप्ठ्यारो पर्छ त्यति बेला घाराघुरुक्क लिइहालौँ भने होइन। हामी त्यो दाउ छोप्ने परिस्थितिमा छैनौँ। विधि र विधान अनुसार प्रतिस्पर्धा गरेर लिनुपर्छ भन्ने हो, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हो।
हुन त उहाँहरू पनि त विशेष महाधिवेशन मार्फत आउनुभएको हो।
अनि विशेष महाधिवेशन नै विधि र विधान अनुसार थियो कि थिएन भन्ने कुरा त अहिले सर्वोच्चमा बसिरहेको छ नि। पुनरावलोकन हामीले किन हाल्यौँ त? हामी अन्यायमा पऱ्यौँ, हाम्रो विधि र विधानमा यस्तो छ, देशको प्रचलित कानुन अनुसारमा यस्तो छ, सर्वोच्चको पहिला पहिला गरेको नजिरहरू यो छ, तर हामी अन्यायमा पऱ्यौँ भनेर त हामीले पुनरावलोकनको लागि निवेदन दिएका थियौँ, निस्सा पाइरहेका छौँ नि। हामी विधि अनुसार भएन, प्रक्रिया अनुसार भएन र पार्टीको प्रचलित कानुन अनुसार पनि भएन भन्ने कुरा हाम्रो।
अब कङ्ग्रेसमा कतिपय यस्ता नेताहरू पनि हुनुहुन्छ जसले पार्टी फुट्नु हुँदैन, पार्टी एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने पनि हुनुहुन्छ। अब यहाँले पनि यस्तै खालको आफ्नो राय पनि राखिरहनु भएको स्थिति पनि छ। अहिलेको अवस्थामा अब काङ्ग्रेस कसरी मिल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? जसरी कुनै समय निर्वाचनमा एकदमै राम्रो मत लिएर अगाडि आएको कङ्ग्रेस, सबैभन्दा ठुलो दल, संसदमा ठुलो दल बनेको कङ्ग्रेस अहिले एकदमै सानो सङ्ख्यामा खुम्चिएको स्थिति पनि छ। अब यो अवस्था दोहोरिन नदिनका लागि अब प्रदेशको निर्वाचन आउँदैछ, स्थानीय तहको निर्वाचन पनि आउँदैछ, अब कसरी अगाडि बढ्ने?
तपाईँले भन्नुभयो दुई तिनवटा, काङ्ग्रेस नमिल्नुको कुनै पनि विकल्प छैन, काङ्ग्रेस सम्पूर्ण रूपमा एकता हुनुपर्छ। तर अहिलेको वर्तमान संस्थापनले केही व्यक्तिहरूलाई समेट्दा पार्टी मिल्छ कि भन्ने जुन सपना देख्नुभएको छ त्यो सत्य होइन। त्यस कारणले पार्टीको सबै नेता र नेतृत्व कार्यकर्ताहरूलाई सम्मान हुने गरी पार्टी मिलाउन आवश्यक छ। त्यो कुरामा एउटा विकल्प रह्यो। तर अहिले मैले तपाईँसँग संवाद गर्दै गर्दा केही दिन अगाडि सर्वोच्च अदालतले निशा दिइसके पश्चात अब त्यो फैसलाको कुर्नु बाहेक अर्को विकल्प छैन। त्यो फैसला एक ठाउँमा आउँछ र त्यो पछाडि आपसी संवाद गरेर पार्टी मिलाउनुको र 15औं महाधिवेशन बृहत एकताको रूपमा 15औं महाधिवेशन गरेर यो पार्टीलाई बलियो रूपमा लान आवश्यक छ। हामीले पहिले नै भनेका थियौँ, विशेष महाधिवेशन गर्दै गर्दा पनि भनेका थियौँ, चुनावको मुखमा यो चाहिँ विशेष महाधिवेशन गर्न आवश्यक छैन, पार्टीभित्रको व्यक्तिगत टकराव गर्न पनि आवश्यक छैन भनेको थियौँ। तर अहिलेको संस्थापन साथीहरूले छोड्नु भएन, गर्नुभयो, गरेर देखाउनु भयो। तर चुनावको परिणामले देखाइसक्यो कि हामीलाई नेपाली मतदाताहरूले वास्तवमा साँच्चै भन्ने हो भने सर्वनाश हराउनु भएको छ। यो हाम्रो कमजोरीलाई खुट्याउनु पनि भएको। अब यसलाई पनि
तर यहाँले त यो कमजोरीको पनि समीक्षा गर्नु भएन।
हामीले यो गल्ती स्वीकार गरेर नजाने हो भने, फेरि पनि वाद विवादमा अल्झेर जाने हो भने स्थानीय तहको निर्वाचन आउँदैछ, तपाईँले भन्नुभयो प्रदेशको निर्वाचन आउँदैछ, फेरि पनि हाम्रो परिणाम योभन्दा फाल्टो आउन सक्दैन। त्यस कारणले हामी पार्टी पूर्ण रूपमा एकता हुनुपर्छ भन्ने पक्षमा छौँ।
हुन्छ भूपेन्द्रजी, अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि कान्तिपुर टेलिभिजन मार्फत आफ्नो कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, कान्तिपुर टेलिभिजन परिवार र तपाईँलाई मेरो हार्दिक धन्यवाद छ।
आज हामीले न्युज टकमा कोशी प्रदेश सरकारको भविष्य, काङ्ग्रेसभित्रको विवादको निकास लगायत विषयमा कोशी प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री भूपेन्द्र राईज्यूसँग कुराकानी गर्यौं।